कान्छी औँला त भट्ट गेडा जत्रो छ त, बुकुने खुट्टा रहेछ नि।
सानोबाट काट्दै लानु अरे उसको।
लै लै,
अन्त बोजू पनि कत्रो छ त हौ।
यो धेरै फेरि सर्काउनु भएन। खुट्टा कत्रो रहेछ भनेर यसरी नापौँ, एक आधा हातको रहेछ नि त नि।
नाप्यो भने नाप। ए डेढ हातको भन्न, डेढ हात नाति।
डेढ डेढ डेढ। सबभन्दा प्यारो नाति मै हो। बिहान उठेर खुट्टा ढोगेर पानी खाएर यसो चढाएर दिन सुरुवात गर्छ त।
ए पानी पनि छ्या, खुट्टाको त खाँदैन होला है, छ्या छ्या
अनि उसले खान्छ, उसले त सुन पानी।
विश्वास गर्नुभयो?
नखाने त्यस्तो घिनलाग्दो। अब बोल्नु पनि भएको छैन।
घरबाट यसरी उठेर अनि फेरि अर्को नतिनी आएपछि होइन, घरबाट निक्लिँदै यो घाँटी एकतिर तलपट्टि एकतिर हुन्छ।
त्यस्तो भई अन्त है ले लक्ष्मी आऊ नै, मेरो चाहिँ झन्डै रगत निकालिदियो, काट्यो दिदी।
बजैको चाहिँ यो ट्युमर हो होइन, ट्युमरको म अपरेसन गर्छु।
ए नै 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 हुँदैन। ए लक्ष्मी आऊ न यहाँ, आऊ आऊ चाहिँ यसले अन्त बी के गर्छ भने घोतिन आऊ आऊ न लक्ष्मी।
मलाई पहिला डक्टर झट्का भनेर चिन्थ्यो भने नेपालमा, है त छ तपाईँको।
नै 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 चिन्छ, होस् होस् होस्, झट्का पनि फट्का भयो भने होस्, अहिले नङ मात्रै काट्देऊ नाति, हुँदैन।
ए एकचोटि हेर्छु मात्रै, हेर्छु।
हेर्नु हुँदैन, हेर्नु हुँदैन, लुकाउनुपर्छ यो।
डक्टर झट्का भने म
झट्का, झट्काले फट्का पारिदिन्छ। छिटो छिटो
यहाँ माथि राख्नु भने,
यहाँ राख, यहाँ काट, यहाँ काट, यहाँ काट, यहाँ काट,
यहाँ माथि राख्नु भने, यहाँ माथि राख्नु भने, यहाँ
यहाँ काट।
च्याट च्याट के बोजू।
आइया मासु काटेको थियो खोइ,
भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी-सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पर्यो नि, के कसो। स्यतर स्यतर, let's enjoy the vlog. सबैजनालाई स्वागत छ। आज के गर्ने, अब बोजूको नङ गडिएछ, पुरै खुट्टाको भित्रदेखि लिएर कहाँसम्म पुगेको छ भने अब मैले नै हो बोजूलाई अब के गर्ने, हेरचाह गर्नु पर्यो। अब बाहिर ब्युटी पार्लर कहाँ कहाँ गयो भने पैसा खर्च हुन्छ, त्यही भएर म त आज आफ्नै बोजूको आफैले नै नङ काटिदिन लाग्छु। अब हेरौँ, नङ काट्दा काट्दै अब हड्डी मासुको चोक्टा के उड्यो भने म छैन, उहाँले सिग्नेचर हानिसक्नुपर्छ। यो नङ काट्दा काट्दै बोजूले सास फेर्न बिर्सिनु भयो भने पनि यसमा म जिम्मा पर्ने छैन, किनभने साइन हानिसक्नु भएको छ, होइन बोजू? ल बोजू अब दिनुहोस्, के हो, के गरौँ, नङ काट्नु पऱ्यो नि मैले।
काट्नु त पर्यो, तर यसमा त बोन साइन चाहिँ मैले गर्नुपर्ने। अन्त साइन त गरेको छु नि त, बोन साइन त।
साइन त गर्नु होइन, गरे जस्तो हो।
अब तर भए पनि लु, मेरो नातिले कहिले बोन साइन गरिन्जेल पार्छ मलाई थाहा छ। मेरो नातिको माया हो यो बोजूलाई जति सक्दो उसले उसको जति यहाँनिर ब्रेन छ त्यो अनुसार राम्रै मेरो नातिले काटिदिन्छ भनेर म पनि किन गएर पार्लरमा पैसा खर्च गर्नु, मेरो नातिले नै राम्रो काटिदिन्छ भनेर चाहिँ यो अब दिँदैछु।
ल धन्यवाद। यो कहाँबाट आयो नेल कटर?
यो मैले आफै काठमाडौँमा किनेको, यो मलाई थाहा छैन, मैले पैसा पठाएर किन्न पठाएको।
कतिको? वा ल,
यो किनेको पनि एक वर्ष भयो हो, एक वर्ष भयो
एक वर्ष भयो भनेपछि यो यसको यताउता गर्दाखेरि जनतन यो करोड माथिको हो।
हुनु पनि सक्छ। मैले त पैसा दिएर पठाएको।
वा ल, बोजूको
करोड लागोस्, लाखौँ लागोस्, 10 रुपियाँ लागोस्, तर राम्रो काम गरोस्, यति नै हो। आजसम्म गरिराखेकै छ है।
वा नातिले काट्न सक्छ जस्तो लाग्छ नि।
एकदम मेरो नाति सब कुरोमा एक्सपर्ट छ।
गजब गजब। ल नङ गढेछ अरे।
बोजूसँग मुख लाग्नु पनि एक नम्बरमा, प्यारो गर्नुमा पनि एक नम्बरमा, काट्नुमा पनि किन नकाट्नु मेरो नाति त।
ल बोजू है, दादा रे दादा, बोजू दादा रे।
दादा रे दादा, यो होइन, यो राखौँ न, यो
ए यो पनि राख्ने? आमामा यो चाहिँ के हो?
होइन, मेरो नातिको यति राम्रो बास्ना आउने खुट्टामा कहाँ त यस्तो यो खुट्टा राख्नुलाई त्यसो गर्नु पऱ्यो नि होइन। अन्त हिरो हो मेरो नाति, अब हिरो हिरो।
हो त, हिरो है तपाईँको नाति।
खै त
हिरो होइन, पर्वतमा हिजो कस्तो चाहिँ गरेको थियो मलाई पनि चौध के को हिरोइनी त अब सामै छ त हिरोइनी अन्त बस
अनि खै त हिरोइनहरू छैन वरिपरि हिरो। ए त्यो भयो भने चाहिँ अब हिरोइनहरू पछि लाग्ने भएन।
लाग्नु पनि भएन। आमा जिब्रो पनि कम्ती लामो छैन है। आमा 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 हट काट्नु स्टार्टिङ यहाँबाट गर्नु नि,
ए स्टार्टिङ यो कान्छी औँलाबाट। अनि कान्छी औँला त भट्ट गेडा जत्रो छ त, बुकुने खुट्टा रहेछ नि।
सानोबाट काट्दै लानु अरे।
लै लै
अन्त बोजू पनि कत्रो छ त हौ अहिले।
यो धेरै फेरि सर्काउनु भएन होइन र?
बोजू चाहिँ पुड्की भए, तेरो बाउ पनि अल्गो, बाजे पनि अल्गो, मेरो नाति पनि झन् हाइट अल्गो अल्गो, अरू नातिहरू पनि अल्गो।
फेरि यता धेरै माथि सर्काउँदा यता ना अल्गो, म पनि अल्गो अल्गो। तपाईँ चाहिँ के भयो, कम्प्लेन अलिकति हर्लिक्स कम्प्लेन कम पऱ्यो कि त्यो बेलामा?
म चाहिँ आमापट्टि गएर होला
तपाईँ डल्ले खुर्सानी हो नि त बोजू, हेर्दा डल्लो, आम्मामा पिरो कस्तो हुन्छ त्यसको टेस्ट, त्यस्तो हो क्या तपाईँ?
मैले भन्दै त। तर टेस्टी चाहिँ हुन्छ है डल्लेको चाहिँ अरू खोर्सानीभन्दा डल्लेको जस्तो टेस्ट चाहिँ बुहारी केहीको पनि हुँदैन यार, त्यस्तै हो बोजू।
एकदम टेस्टी हुन्छ बोजू। हुँदैन हुँदैन। ल तर खुट्टा चाहिँ अझै पनि तपाईँको यो एकदम बलियो छ है, बलियो लाग्यो।
गजबै छ यी छाम्न यी छ आइदिनु छाम्नु बुहारी साँच्चै।
आम्मामा यार, क्रोकोडाइलको छाला जत्तिकै रहेछ तपाईँको, साँच्चै हो रहेछ यार।
अरू बुढीहरूको त गिल्लो हुन्छ, मेरो त्यस्तो छैन।
अरूको त गिलो रोटी जस्तो हुन्छ, तपाईँको त यो डम्फे रोटी जस्तो क्या, त्यो कालो क्या कक्रक्क पऱ्यो।
डम्फे रोटी भनेको के हो?
मेरो आमाले बनाउँछ नि कहिलेकाहीँ कक्रक्क परेको,
मम्मी त त्यस्तो रोटी बनाएको देखेको छैन मैले। उसले त चामलको रोटी मिठो बनाउँछ, कोदोको पनि दामी पत्ला खालको बनाउँथ्यो।
मलाई त बनाएर खुवाएँ नि त नि, कक्रक्क परेको।
डम्फे रोटी त तैँले खाइस् होला आमाले बनाएको, मैले चाहिँ खाएको छुइनँ।
मैले बनाएर खाएँ, धेरै खाएँ धेरै खाएँ धेरै खाएँ।
मैले चाहिँ कोदोको खाएँ, म चामलको पनि खाएँ।
यो चाहिँ हेर्नु न खुट्टा, खुट्टा कत्रो रहेछ भनेर यसरी नापौँ, एक आधा हातको रहेछ नि त नि, डेढ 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 हात।
यो चाहिँ हो मेरो, यो चाहिँ नाप्यो भने नाप ए डेढ हातको भन्न, डेढ हात। अब तेरो हात त अब यति लामो छ अन्त डेढ हात त कतिको?
अनि यत्रो सानो खुट्टाले पनि त्यत्रो ठुलो ठुलो ठाउँहरू घुम्ने है, देश विदेश।
बाङ्गे बाङ्गे खुट्टाले रिस गरेर मान्छेलाई लडाइदिउँला भने जस्तो खालको।
आयो अलिक गनाएर रहेछ, धुने पनि बानी बसालौँ है।
कुन चाहिँ? ए किन ए पहिला त गरम पानीमा डुबाउनु पर्छ त।
ठुस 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 हो, त्यो हुनुपर्ने हो, ठुस ठुस गनाइरहेछ।
ओ होइन, ठुसु गनाएको छैन, बिहान पनि धोएको कि राति सुत्ने बेला गरम पानीमा डुबाएर चाहिँ गर्नुपर्छ नि त यो काम त।
अलि यो साँपको काँचुली काँचुली जस्तो पनि लाग्दो रहेछ होइन?
होइन होइन, त्यस्तो
फेरि को आयो गङ्गेटा जस्तो घ्याद्रा घ्याद्रा गर्दै।
बाबा देखाइदिउँ, देखाइदिउँ, नगराइनु बाबा,
ऊ हेल्पर थियो हो सघाइदिनुलाई।
ए मेरो हेल्पर, ल हेल्पर
उसले चाहिँ यहाँ गल्ती कहीँ गरेको छ भने चाहिँ उसले बताइन्छ नि त।
नगर न बाबा, थिइहाल्यो पछाडि देखाइदियो फेरि।
लु लु
बाबा यो देखाइदिउँ नजिक ल्याएर बुढा।
देखाउ न यहाँ बोजूको, अब हेर्नु नि, छिटो गर न हेल्पर।
बाबा नगर्नु न बुढा यार।
पल्टी झर्छ।
ल अब बोजूको यस्तो भएछ नङ, अब यो नङलाई चाहिँ चडाक्क बनाउनु पर्नेछ। ल बोजू सुरु गरेँ है त कान्छी औँलाबाट।
ल ल
ल ल टेन्सन नलिनु बोजू, टेन्सन नलिनु है। कान्छीको त छैन त अनि
छ नि हौ, कान्छी जेठी सबैको छ।
बोजू।
पहिला त मेरो नातिले हजमै काम पनि सिकेको रहेछ, रतै काट्नु जाने त कहाँबाट जान्दछ त यो।
हजम है तपाईँको नाति हजम। आहा
हजम पनि रहेछ, हिरो पनि सब सम्पन्न, अलराउन्ड अलराउन्ड अलराउन्ड
सब चना चटपटी नि बेचेकै हो, खलासी नि भएकै
खलासिनी भएकै हो।
भएकै हो अलराउन्ड।
हो, सबै गरियो नि जिन्दगीमा त, पढेकै हो
डरलाग्दो कलेज पनि पढेकै हो, सानो स्कुल पनि पढेकै हो।
पढेकै हो है बोजू।
अन्त यो चाहिँ कसरी ट्रेनिङ गर्यो मेरो नातिले, यो बुझ्नै सकेको छैन मैले।
यो पहिला ब्युटी पार्लर पनि थियो नि त, चतर चतर ब्युटी पार्लर।
यसको गरेको अन्त ब्युटी पार्लरको जेन्ट्सकोमा जान्थ्यो कि लेडिजकोमा जान्थ्यो? लेडिजकोमा पनि जाँदो रहेछ नि कोही त।
म चाहिँ लेडिज पनि जाने जेन्ट्स पनि जाने कि है बोजू?
बाजे नक्कले भएर अन्त नाति पनि नक्कले भएर जान्थ्यो होला ब्युटी लेडिजमा पनि
जान्थेँ नि बोजू। मैले दुइटा बिहे गरौँ कि सोचेको,
बिहा गरौँ भनेर।
दुइटा, अझै एउटा ल्याउँ।
यो एउटै त पाल्नु नसक्ला, एउटैले छोडेर
मैले दुइटा ल्याएँ भने अर्को ल्याएँ भने के भन्नुहुन्छ मलाई?
म खुसी छुइनँ, दिन्न।
आशीर्वाद दिनुहुन्न? किनभने
अब त अब अर्को पनि ल्यायो भने त आशीर्वाद त अस्ति दिइसकेँ, अब त सरप पनि दिन्न, आशीर्वाद पनि दिन्न, तर हुँदैन, त्यो नहुने कुरो हो।
हो
एउटा खुकुरीको दाँतमा दुईवटा फुट्छ खुकुरी हो, त्यस्तै।
हो भयो। हेर्नु त है कस्तो राम्रो बनाइदिएँ है।
ल ल ठिकै छ, ठिक ओ गुड गुड गुड। अब ल यो हो त्यति छ, बेसी मिहिनेत छैन नि।
ल साइलीमा जाउँ न।
तर यसको लागि मैले करिब करिब यो हजम बाउलाई 3 दिनभरि रिक्वेस्ट गरेको, रिक्वेस्ट बल्ल आएको छु।
3 दिन रिक्वेस्टमा बल्ल भयो। ल
तिमी आरिसले हो कि आज कान्छा नाति बाहिरबाट आउँदैछ त्यसले पो काटिदिन्छ कि,
ए तपाईँ कान्छा नाति नै आउँदैछ अरे। ल
त्यसले काटिदिन्छ कि भनेर आरिसले पो हो कि।
तर के भने तपाईँको सबभन्दा प्यारो नाति मै हो।
नाति अहिले के गिफ्ट ल्याएको पनि दिन्न।
भगवान्के हातले।
ल फेरि
मेरो जेठा नाति जेठी नातिनी बुहारी छ, मलाई
सबै माइला मेजो कान्छा सब है फेभरेट। मलाई लास्टमा त लास्ट हो भनिदिनु भयो कि, त लास्ट प्यारो भनिदिनु।
त्यो सबैभन्दा प्यारो।
ए ल भनिदिएको। अब माइलाले गिफ्ट नल्याउला नि फेरि,
माइलाले
कान्छाले नल्याउला नि यस्तो सुन्यो भने त।
कान्छाले त अलिअलि सुनेको छ, तपाईँको पहिला नाति हो, टसले हो टसले भन्थ्यो भन्छ।
अँ अँ हो त नि। हेर्नु त कस्तो भयो,
अँ ठिकै छ। अब अलिक काट्यो, अलिकति यहाँनिर अलिकति राम्रै काट्यो, गुड सिकेकै रहेछ।
यता काट्छु है ल।
मेरो नातिले चाहिँ सबै ट्रेनिङ गरेको रहेछ है बुहारी। छान्नु त बुढा त छानेको मेरो बुहारीले।
उसले त अनि
कोही कोही बेला अलिक चाहिँ यो चाहिँ बाजेको जस्तो सनक्कै हुने चाहिँ बानी छ कि, तर एकछिन फेरि दया पलाउँछ नि, काम बिगारिसकेपछि फेरि दया पलाएर के गर्नु र होइन, काम त बिग्रिहाल्छ।
अँ अँ दयालु छ नि तपाईँको नाति।
अँ दया अँ राम्रो काट्यो।
ल हेर्नु, तपाईँको बुहारी यति बाटी छ, उसले एउटा लुगा किन्दा त 1 घन्टा लगाउँछ एउटा टी सर्ट, भनेपछि जीवन साथी बुढा छान्दाखेरि उसले कति लगायो होला, बात गर्नुहुन्छ।
अँ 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 टाइम लाग्यो, ठिकै छ त्यो हो त। अनि फेरि कसैले पनि त गएर लुगा दोकानबाट के यति दाम दिएर नराम्रो लुगा लिएर आउनु कसैलाई मन लाग्छ?
ए त्यही त।
जसलाई पनि त दामी राम्रो खप्ने, रङ नजाने, कलर नजाने त्यही त छान्छ, जान्दैन बुहारी।
अँ अनि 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 हो त, कस्तो राम्रो छाने उसले, कति हेर्दा मात्रै लाटी लाटी जस्तो छ नि, हेर्दामा होइन मेरो बुढी हेर्दा मात्रै लाटी, लास्टै बाठी।
त्यो कारण उसले अब छान्यो, अब तँलाई छान्यो। आफै ज्ञानी नहो न, मैले भन्दैछु नि तेरो सबै मैले। अँ बाठी त हुनै पऱ्यो नि।
ल हेर्नु कस्तो बनाइदिए।
अँ अँ
ठिक छ अहिले अर्कोमा सरौँ।
सर न अब सर सर सर
ल अनि यो बिचको त अनि ठ्याक्कै सगरमाथाको चुचुरो जस्तो छ त।
हो त्यस्तो भएको र दुखेर दुखेर गाडिएर दुखेर गाडा नङ भन्छ यसलाई, काट्नु बहुत साह्रो छ, तर त्यसले काटी छाडिस्।
ए मैले यस्तो नङ जीवनमै पहिलोचोटि देखेको ल।
होइन मलाई पार्लरमा पनि भन्छ कि तपाईँको त पार्लरमा नाइ चाहिँ हुँदैन। यो मैले बिहान दुखेर जबरजस्ती यति चाहिँ काटेको, जबरजस्ती दुखेर।
तर यो नङ हेर्दाखेरि होइन राति चाहिँ नदेखाउने मलाई, भाग्छ उता कतातिर भाग्छ।
अँ डेन्जर चाहिँ नदेखाउने जस्तो छ। होइन मलाई त्यो पार्लरमा भनेको थियो, बोजू तपाईँको त गाढा नङ भुइँ पार्लरमै आउनुपर्छ भने मैले पार्लरमै जान्थेँ नि त। योपालि चाहिँ मेरो नातिले काटिदियो।
पार्लरले होइन सर्टिफिकेट लिएको हुन्छ नि पार्लरको, मैले उनीहरूले एउटा लिने बेलामा 5वटा लिइसकेको, त्यस्तो खालको ट्रेनिङ प्राप्त हो।
अँ अँ पार्लरको अँ है अँ ए गरेको रहेछस्।
अनि पहिला चतर चतर पार्लर थियो भनेको नि त, थियो त।
ए चतुर पार्लर पनि थियो।
अनि त्यति बेला मैले भुत्ला सुत्ला सब उखाल्ने काम गर्थेँ, जहाँको पनि भुत्ला उखालिदिने।
ए सब गर्थ्यो। छिछि फोहोरी पो रहेछस् त त्यसो भए त।
मेरो सबभन्दा फेमसै भुत्ला उखाल्ने भनेर आउने क्या मान्छेहरू, केटी केटा सब चरात चरात त्यस्तो खालको।
ए त्यति बेला अच्छा छ्या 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 छ्या
के को छ्यानी अब काट्नै पर्छ अरे। अब
छ्या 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 एकदम दामी काट्यो।
तपाईँको नातिले त काटिहाल्छ नि।
अबुई बुहारी दामी काट्यो हेर त। डराउँदै थियो होइन बुहारी, तिमी डराउँदै थियौ त, काट्नु सक्ला त बोजू भन्दै थियो। लु हेर त चिरिच्याट पारिदियो।
अनि तपाईँको नाति के कम सोच्नु भएको छ र मलाई?
र त यसले यो पनि त हजामे काम पनि यसले सिकेको रहेछ।
सिकेको त नि। ल हेर्नु भएन
अँ लु हेर त मजा। अँ तिनवटा एकदम राम्रो भयो। अँ बल्ल यसमा अलिक रहेछ हौ, यी यसमा अलिक छ, यी खोप परिरहेको छ ऊ हो बुहारी।
छैन हो,
नगर न बाबा।
त्यसले काम त बिगार्छ हो। हेर त्यस्तो बेसी थिएछ त्यहाँ।
गाडेको रहेछ नि
यता काटिदिएको चाहिँ काटिदिनु रे, यता तल काटेको
अँ अँ
बुढी।
चाहिँ।
यहाँ के हो
यसले त मजाले काट्यो त, दुखेन पनि। हेर त गाडा नङ्ग्रो पनि दुखेन, नभए त दुख्छ नि गाडा नङ त काट्दा।
अन्त? अनि हातमै कला छ त मैले के गरौँ त?
अँ रहेछ, त्यही रहेछ। अँ रहेछ, के गरौँ त होइन, राम्रो रहेछ।
अँ
अँ अँ अँ
छ त, मैले के गरौँ अब त, मैले जानेकै यस्तै हो त जीवनमा, राम्रो काम मात्रै
होइन सबै सम्पन्न रहेछ यो पनि रहेछ त।
सम्पन्न त। अनि त्यसै उसले अनि मलाई बिहान उठेर खुट्टा ढोगेर पानी खाएर यसो चढाएर दिन सुरुवात गर्छ त।
मन पराउँथ्यो। ए पानी पनि छ्या खुट्टाको त खाँदैन होला है, छ्या छ्या
अनि उसले ऊ खान्छ, उसले त सुन पानी।
विश्वास गर्नुभयो?
नखाने त्यस्तो घिनलाग्दो। अब बोल्नु पनि भएको छैन।
ल गजब भयो।
सिसी क्यामेरा लागिरहेको छ, बोल्नु पनि भएन। मेरो नातिलाई आशीर्वाद त अब दिएर त अब अर्को आशीर्वाद पनि दिनुपर्छ होला।
कुन
अब एकदम
अर्को नातिनी पनि ल्याऊ भनेर आशीर्वाद दिनु।
होइन, छि त्यस्तो आशीर्वाद होइन। अब विदेशमा तिमीहरू गएको, विदेशमा मलाई पनि बोलाओस् भनेर।
घरबाट अनि फेरि अर्को नातिनी आएपछि होइन, अनि निक्ली घरबाट निक्लिँदै यो घाँटी एकतिर तलपट्टि एकतिर हुन्छ।
अँ त्यस्तो बुइ अँ त आयो हो त, बुझिस् होला नि।
डेन्जरस छ नि फेरि तपाईँको नाति।
थाहा रहेछ त,
बाबु बिस्तारै बिस्तारै त्यो मासु काट्दै गएको।
काटेको छैन मासु,
छैन, काटेको छैन मासुले।
मासु काटेको छैन। नङ कस्तो दामी काट्यो।
तपाईँको अहिले अर्को अपरेसन गर्छु भन्दै हुनुहुन्छ, त्यो
त्यो त गर्नु हुँदैन, यो त डेन्जर छ अरे डक्टर।
बुढा हो कि होइन भन्नु?
उही खुन गएकै भएर मरिहाल्छ अरे डक्टरले भनेको छ।
चुप लाग न।
त्यो भएर त नगरेको मैले। 60,000सम्म दिएको डक्टरलाई, हुँदैन तपाईँको यो भयङ्कर रिस्की छ, काटिदिनु भन्यो नि।
के
बोजू ल हेर्नु, गाडिएको भयो कि भएन एकचोटि छाम्नु त।
हेर्नु
अँ भयो ठिक छ, अँ यी भयो नि अहिले त यी सबै।
अनि सबै।
तर यो त मैले अघि रिसले क्या हो, मेरो नातिले काट्दैन अनि बोजू त हो, त्यही बोजूको नाति रिस उठेर लु त म आफै काट्छु भनेर काटेको थिएँ कि, तर दुख्यो मलाई, काट्नु पऱ्यो आफै भनेर साँच्चै दुखेर छोडिदिएँ।
अब बुढी औँठाको है बोजू।
अँ ल साह्रो छ है त्यो त। आया मार्यो नि मार्यो, राम्रो भन्दा भन्दा त्यसले त नराम्रो पनि गर्नेछ। मार्यो नि मार्यो है, लौ मारो है, मारुन् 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 नि, झनै मासु काटुन्, मारुन् नि मारुन्।
Sorry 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 sorry.
ले Lakshmi आउन है, मेरो झन्डै रगत निकालिदियो, काट्यो दियो नि,
पक्नु न कहाँ।
हजम भइसकेन रहेछ।
मारुन् है।
ए
त्यो त हजम त पास त गरेको घरिघरि त सन्को चढ्दो रहेछ क्या हो, सन्के रहेछ क्या जस्तो लाग्यो।
होइन होइन सरी, अलिकति मिस
होइन नङमा ध्यान छैन क्या हो यसको।
होइन, यहाँ अगाडि टुप्लुकै बस्यो, यता ध्यान गयो बोजू।
अब
ओइ रगत आयो
डेटोल लाउनु पऱ्यो बुहारी अब।
हो र? डेटोल चाहिँ उता हार्पिक लिएर आऊ त टोइलेटमा।
यहाँ बोजूको खुट्टा कामी बिस्तारै गरिदिनु।
डेटोल लाउनुपर्छ, डेटोल। अब
हो हो हो,
कोही रोता है कोही हाँस्ता है।
कोही रोता है कोही
मैं दर्द से रोता है ये हाँस्ता है ना।
हाँस्ता है। होइन होइन, मैले काटिदिन्छु नि त हौ। या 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 खुल्नी आए के कुखुराको
खून निकल आए। नङको
नङको।
खून निकल रहा है।
ए ल
राम्रो चारपाटे पारेर काट्यो।
ल हेर्नु,
यहाँ गयो, ए ठिक भयो, ठिक छ, खोइ पर्फेक्ट। यहाँ अलिक रहेछ, यी चाल पायो, यो उसको हो त्यसको हो, म त्यसै चाल पाउँछु।
ल हेर्नु
एक च्याट्टै भयो, छिटो च्याट्टै।
टिटी च्याट। अब तपाईँ हुन त अब तपाईँ अब डाइनासोरको पालाको भएर पनि यो नङ पनि अनि पुरै अर्कै रहेछ क्या यो एकदम।
त्यस्तै खालको भएको होला। होइन होइन, काटिरह्यो भने त हुन्छ नि, धेरै दिन काटेन नि त, त्यो भएर त्यस्तो भएको। काठमाडौँको पार्लरमा गएर काटेको नि त, 700 लगाएर, 700 लियो, 700।
7 करोड होला। ए 700, त्यत्रो महँगो नि। ल हेर्नु अहिले भयो।
होइन चिने, अँ भयो, एकदम thank you, राम्रो भयो।
ल
ल ल ल ल ल, अँ काट्यो यहाँ अलिकति, डेटोल लाउनुपर्छ होइन हौ, त्यो ल्याउनु पर्दैन हौ, डेटोल लाउनुपर्छ।
अलिकति दुख्यो है बोजू है, तर के अब ह्यान्डी ब्लस लिएर आउन। ए ल डेटोल डेटोल
अँ छोड्न अलिक खुट्टा, एउटा अर्को खुट्टा, अब एउटा काट्दियो एउटा नकाट्ला, सार्नै दिँदैन खुट्टै।
के हार्पिक लिएर आउँ? हार्पिक,
हार्पिक ल्याउनु।
हार्पिकले पनि राम्रो हुन्छ नि घाउमा। पख्नु है, यहाँ बजेको यो कसरी देखाउने यार, यहाँ बजेको एउटा
ए त्यस्तो त्यस्तो पर्दैन, त्यस्तो छुनु पर्दैन, त्यो चाहिँ नछुकेर काट्नु पर्ला, नङ काट्दा होइन होइन,
देखाउने मात्रै, यहाँ बजेको
यसको त अहिले 2 लाख लाग्छ, 2 लाख।
देखाउँछु मात्रै भने, यहाँ देखाउँछु भने यहाँ ल्याउन।
होइन त्यो होस्, हेराउनु हुन यो।
यो चाहिँ हाम्रो बोजूको अब खुट्टामा ट्युमर भएको होइन बोजू?
धेरै वर्ष भइसक्यो, यो 4-5 वर्ष भयो।
ए हेर्नु ल, हेर्नु ए बोजू 4-5 वर्ष। यो मैले फुटाइदिउँ बोजू?
अब यो हुँदैन नि, अब यसलाई काठमाडौँ लगेर गर्नुहोस् नि।
ए बजेको चाहिँ यो ट्युमर हो होइन, ट्युमरको म अपरेसन गर्छु
अँ ए यो हुँदैन।
म।
ए लक्ष्मी आउन है, यहाँ आऊ आऊ चाहिँ यसले अन्त बी के गर्छ भने घोतिन आऊ आऊ न, लक्ष्मी आऊ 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 आऊ, नै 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 चिन्छ होस् होस् होस्, झट्का पनि फट्का भए पनि होस्, अहिले नङ मात्रै काट्देऊ नाति, बरु काठमाडौँमा डक्टरकोमा लगेर बरु काटौँ लाग्यो।
म अपरेसन गरिदिइहाल्छु। मलाई पहिला डक्टर झट्का भनेर चिन्थ्यो भने नेपालमा, है त छ तपाईँको।
यो चाहिँ हुँदैन, हेर्नु हुँदैन, हेर्नु हुँदैन, लुकाउनुपर्छ यो।
मैले एकचोटि हेर्छु मात्रै, हेर्छु। डक्टर झट्का भने म।
झट्का, झट्काले फट्का पारिदिन्छ। छिटो छिटो नङ काटो, नङ काटो, नङ काटो। आया आया आया, बेसी यसलाई छुनु पनि हुन्न, झन न न न न न न हुन्छ छुइदियो भने नि।
कस्तो होला। ए गीतै बजाउनु रहेछ नि त। अनि ट्युमरले त झन न न न न न न न गीतको धुनै हान्नु।
यसले त पछि त, यसले त पछि अनि म आफै निकाल्छु भन्छ क्या हो, त्यस्तो पो छ है, म आफै निकाल्छु भन्छ क्या हो तैँले?
मैले त निकाल्ने हो, बुढी झुकेर प्रेग्नेन्ट भयो, बच्चा निकाल्ने अवस्था आयो भने त मैले त अनि स्वाट्टै।
हो तैँले कहाँ निकाल्ने त्यहाँ डक्टरहरूले?
अनि कसले ए अनि डक्टर झट्का,
अन्त के तैँले झट्टै ताने त्यहाँ चुडाइदिन्छ, चुडाइदिन्छ क्या हो?
अनि डक्टर झट्का हो नि त म।
झट्का, झट्कालाई डक्टरले फेरि पड्का,
डक्टर झट्का हो क्या बोजू।
ए मूर्खा भनेर ट्याप ट्याप दिएर तानेर निकाल्छ नि फेरि तँलाई। लु काट न, लु काट, आया होइन यसलाई समात्छु झट्के ऊ हुन्छ हौ, झन ननन हुन्छ छुँदा के हुन्छ यसो गरेर
छोड्नु न, म के गर्दिनँ हौ, फन्न न न न बनाइदिन्छु एकछिनमै।
झन लु लु काट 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 काट, होइन आया छोड्न नगर न, होइन त्यो गर्नुहुन्न,
एकछिन छोड्नु, एकछिन छोड्नु न, एकछिन होइन म हेर्छु, म अनुसन्धान गरेको मात्रै छोएर
नगर न हौ, चुप लाएर त्यहाँ बक पाक पक्रा होस् नहेर, चुप लाएर यहाँ काट काट, यहाँ नङ काट, नङ काटिसक्नु पहिला त्यहाँ जति नङ काटिसकेपछि तिमी हेर्न होइन लुकाइराखेन ट्युमर कि त्यसको काट्नु हुँदैन, काट यसको काट्ने त्यो डाक्टर झट्काले चाहिँ पड्का पारिदिएर बोजूले आँखा पल्टाइदिने बनाउँछ, खुन गएको गएको हुन्छ, यहाँ 900मा परेको छ अरे यो सिधा।
एकचोटि हेर्छु मात्रै भने। तेरिका म काटिदिन्छु एकचोटि, मैले हेर्छु यो के हो भन्नु पहिला। यत्रो डल्लो के हो, किन लुकाइरहेको? काटौँ न त्यो, किन?
अन्त यो चाहिँ डरलाग्दो ठुलो डक्टरले मात्रै गर्नु सक्छ अरे यो काम। अनि मैले होइन त्यो डक्टरलाई मैले भनेको पनि थिएँ, कहाँ भन्दा बेङ्गलोर जानुहोस् यो काट्नुलाई।
अनि म चाहिँ के सानो डक्टर? कहिले नाम सुनेको थिएँ यस्तो हो? किन बेङ्गलोर गएर किन पैसा खर्च गर्ने, म यहीँ काटिदिन्छु भने।
त्यो ल ए अब ल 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 छिटो छिटो काट, लु नङ काटिहाल छिटो, रात परिसक्यो, नङ काट छिटो।
खै छोड्नु, छोड्नु न तेरिका। ल अलि यता फर्केर बस्नु त,
फेरि त्यही नै छुन्छ, यो चाहिँ नछुन भनेको अहिले म रिस उठ्दैछ है फेरि, पर्दैन हातले
यसरी हातले मात्रै
रिस उठ्दैछ है बुढा, झट्का झट्का।
नछुनु, झट्का झट्का नछुनु, होइन चुप लगाएर अब यो नङ काटो मजासँगले, त्यसको बादमा त्यसको बारेमा कुरा मजाले गरौँला हो।
डक्टर झट्कासँग रिसाएको। ल ल ल,
ल
यहाँ ठोक्यो के यो ट्युमर,
त्यो ठोकिन्छ कहाँको, यो झन् न न न गर्छ छुयो भने ए नच चुप्पो लगाएर, ए तेरि पागल हो कि क्या यो झट्का त म अहिले जान्छु है, म आफै काट्छु, नङ काट्छु चुप लगाएर।
छोड्नु न यहाँ। खै दिनु ल।
झट्के यसले त बुहारी विदेशमा गयो भने पनि बहुत डक्टरले हेनथेन भनिदियो भने त यो त अगाडि बढ्ला है। यो त झट्का त होइन फट्का, यो त फटाफटका। लु काट, यतिमै काट, पर्दैन यतिमै काट, यहाँ राख काट, लु यहाँ काट,
ल यहाँ राख्नु नि त, यहाँ माथि राख्नु भने, यहाँ माथि राख्नु भने,
यहाँ राख, ठिक छ, यहाँ काट, यहाँ काट, यहाँ काट, यहाँ काट, यहाँ काट, ए तयार गरिदिन्छु, काट, काट,
यहाँ माथि राख्नु भने, यहाँ माथि राख्नु भने, यहाँ माथि। ल आउनु न, यहाँ राख्नु, यहाँ माथि राख्नु भने, यहाँ राख्नु न, केही हुँदैन भने।
त्यही राख्नु, यहीँ काट्न
बुढी चक्कु लिएर आऊ त, चक्कु लिएर आऊ, चट्टै पारिदिनु।
नगर्न नछु भनेको फुट्छ, फुट्नुको डर हुन्छ मलाई, फुट्यो भने त फेरि बर्बादीको बर्बादी, कस्तो बर्बादी हुन्छ सायद बिलाखीले बर्बाद मर्छ अरे नि डक्टरले भनेको, खुन त थामिँदै थामिँदैन अरे, त्यस्तो डेन्जरस।
कस्तो हुन्छ फुट्यो भने?
र त डक्टरले त भने त्यो त तपाईँको चाहिँ एकदमै यो डरलाग्दो ट्युमर भएको छ भनेर भन्यो।
अनि म चाहिँ के हो त डक्टर?
फेरि म चाहिँ के त, म चाहिँ के छ, त्यो त एउटा हिरो होस्, त्यो डक्टर त होइनस् नि,
ल ए ल म चाहिँ हिरो। अनि डक्टर झट्का कसरी भयो त मेरो नाम पहिला?
हिरो त हो। त्यो डक्टर झट्का भएर कतिलाई झट्का पारिदियो होला नि त, त्यो भएर फट्का पारिदियो होला कतिलाई, त्यो भएर झट्का।
ल ल ल, पहिला नङ काटो अनि ट्युमर काटो।
ल छक्क पर्छ। अब भ्लग हेर्नेले सारा बाहिर देश इन्डियामा छक्क पर्छ होला, नातिले त बोजूको नङ काट्दा त बोजूलाई त फिटिफिटी पारेको रहेछ भनेर।
किन के को
काम 10-15 मिनटको आमामामामा एक घन्टा होइन, नातिलाई रिक्वेस्ट गरेको चाहिँ निकै दिन भयो नि।
कुरा चाहिँ एक घन्टाको। अँ
तर मेरो नातिलाई चाहिँ अनुभव रहेछ नि त, बोजूको काठमा मेरो कति पनि समय लाग्दैन, बोजू त्यसै आत्तिएको आत्तिएको गरेको, छिटो कि छिटो छिटो कि अहिले कहाँ जाला जस्तो गरेको भन्ने भएको।
अँ
खास त काम चाहिँ थियो एकछिनको मात्रै हो, तर यति दुखेको कि मासु गाडी हेरेर मासुमा, त्यो भएर।
हो नि, हो त। कस्तो छ अहिले हेर्नु, छाम्नु ठिक छ?
मजाले मजा। ठिक भयो, ठिक काट्ने चाहिँ हो रहेछ रहेछ।
अनि यस्तो हो नि त काट्ने बोजू। यो कला के भन्थ्यो, हातमा छ, पिट्न नभएको छ, पिटेर रुँदैन, देख्नुभयो नि?
छ सबै कुरोमा छ। त्यही त त्यही त।
खराडे घोरेर यहाँ।
आया मासु काटिदियो क्या हो, मासु काटेको जस्तो दुख्यो नि त, नहाँसी काट्न।
अँ। ए नहसाउनु न बोजू, कस्तो मजाले काट्दैछु है मैले। है बोजू, च्याट च्याट के बोजू।
आया मासु काटेको थियो खोइ। भयो त, अन्त राम्रै भयो त। हो यति नै त हो, भयो त।
राम्रो भयो।
अब त अर्को काट,
अझ थोरै काटौँ न अझ यसलाई डेन्टिङ पेन्टिङ गरौँ।
त्यो पनि त्यसरी होइन नि, यसो पो त। त्यो त तेर्सो काटेपछि त मासु काटिन्छ नि।
तपाईँ त मासु काटे नि थाहा पाउनु रहेछ नि।
खान्न यो दुख कस्तो दुख्छ हो त्यस्तो प्रकारले त। हो त्यो अन्त त्यो यसो गर्छ, त्यो गर्दा दुख्छ नि। सबै एक्सपर्ट रहेछ नि काट्नुमा त,
अनि खतरा हो नि तपाईँको नाति।
ट्रेनिङ गरेको जति काट्दो रहेछ जस्तो काट्नु त।
अनि ब्युटी पार्लरमा किन जानु पर्यो तपाईँको यहाँ
त्यही त। म त जाने थिएँ भोलि त पक्कै जाने थिएँ म। चाल्लै नभइकन टेम्पोलाई जान्थेँ बिस्तारो पुलबाट हिँडेर, पार्लर पनि चिनिराखेको थिएँ, गएर काटेर आउँदा चाहिँ अटोमा चढेर स्याट्टै आउनु पऱ्यो। डोनालाई चाहिँ किन काटिदिएनस्, त्यही कारण म आफै गएर काटेँ भन्ने थिएँ क्या। तर 700 चाहिँ खर्च हुन्थ्यो होला।
लास्टमा तपाईँकै नातिले काटेर देखाइदियो, त्यही पनि यस्तो पर्फेक्ट।
देखाइदियो दामी। फेरि निल कटर पनि त एकदमै दामी छ नि होइन,
महँगो नि त अनि, महँगो नेल कटरले त काटिहाल्छ नि हो बोजू, हो कि होइन?
महँगो। दामी दामी, यत्तिकै दामी काट्छ भने साँच्चै सोचेको पनि थिइनँ मैले।
दामी है।
यसले त काट्नु जान्दैन पो मलाई भन्दैछ क्या हो भनेर पनि सोचेँ मैले।
के गर्ने, डक्टर झड्का हो भने त।
डक्टर झड्का अरे। म त तर कहिल्यै मेरो डोना नातिलाई डक्टर झड्का खोइ भनेर खोजेको चाहिँ देखिनँ।
त्यो कोही कोहीले के, कोही कोही बिरामीहरू हुन्छ नि, पेसेन्टहरू, उनीहरूले मात्रै ल हेर्नु ठिक छ कि अझै मिलाइदिउँ यो?
ठिक छ, मिलाउन्छ भने मिला, तर नदुखोस्। अघि एउटा त साह्रो दुख्यो।
ल ए बुढी आऊ त यो, अब लास्टमा ट्युमर
ए छोड नगर्न भनेको त्यो नछुना, यसले त कोट्याइन्छ। अब फेरि लास्टमा आशीर्वाद पाइस् भने अहिले कुटाइहाल्छ दुखेको जगमा
भयो।
भयो।
ल
अब त्यो साबुन पानीले हात धुन्छ।
हात धुन्छु अनि तपाईँ त्यसपछि कान्छा आउँदैछ, कान्छालाई हामीले welcome गर्नुपर्छ।
हात धुन्छ। म चाहिँ अब त्यो कान्छालाई भन्ने बेला अब यिनै बस्नुपर्छ नि, साथी पनि आउँदैछ अरे उसको हो।
ओके ल ल ल ल ल ल।
मेरो नातिले नङ काटेको एकदम दामी दामी। अब चाहिँ नातिले नि मेरो नङ काटिन्छ।